है सोल्टी आउँदा हो खै कहाँ ऊ आउँदैछ आवाज सुन्नु। साथीहरू रथ चाहिँ यहाँ रहेछ है, मर्मत कार्य हुँदैछ रथको चाहिँ। हिजो सुइँ गएर ड्याङ्ग लाएर थकिएको थियो है, ट्याक्क लाएर अब बनाउँदैछ। अब सायद भोलि कि पर्सिदेखि चाहिँ फेरि हुन्छ होला है। ल यही झरेर खत्तम भयो कि। त्यो लागि एउटा हेलमेट लिन जाँदैछौँ हामी चाहिँ। त्यही हो, हाम्रो दाइको पसलमा जान्छौँ है। तपाईँहरूलाई नि हेलमेट केही सामानहरू चाहिन्छ भने चाहिँ त्यहाँ जानु होला, भ्लगको नाम लिनु होला, जस डिस्काउन्ट अवश्य पाउनुहुन्छ किनकि आफ्नै दाइको हो है। त्यही हो, अब त्यहाँ लगेर पनि तपाईँहरूलाई यसो देखाइदिन्छु के के सामान छ, जे सबै पाइन्छ त्यहाँको बाइकको यो एसेसरिजहरू के। ल है त साथीहरू, हामी चाहिँ आइपुग्यो है। यताबाट 12 स्ट्यान्डबाट भित्र सूर्यविनायक चोक यो भयो। पसल चाहिँ यही हो है। यहाँ शालिमार हेलमेट बाइक लेखिरहेको छ नि, यहीँ हो। अब सिधै भित्रै भेटौँला है त, बाटो यही हो। ल आएर भिजिट चाहिँ गरिदिनु होला है। ल है त साथीहरू, यो वायरलेस इयरफोन है, हेलमेटमा राख्नेहरू, एसेसरिजहरू पनि यहाँ छ है, देख्न सक्नुहुन्छ। एकचोटि भिजिट चाहिँ गरिदिनु होला, मैले देखाइसकेको छु ठाउँ है, एकदम सहिलो नि छ। हेलमेट चाहिँ भेराइटी भेराइटीको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। ल के को लागि चाहियो तपाईँहरूलाई? Scooter, bike, cycle, half helmet, full helmet, dirt बाइकलाई है, क्याफे रेसर सबैको लागि छ है सामानहरू चाहिँ। ल यो साथीहरू, यो हेलमेट पनि बवाल रहेछ यार। यो त एक्सम्यानको हेलमेट जस्तो छ त यो त। दाइका त्यो फेरि ऊ पनि पाउँछ कि सबै, के भन्छ अरे, आइरन म्यानको यताउता सबै आइरहेको हुन्छ। दामी दामी छ। त्यही हो, चाहियो भने मगाउन नि मिल्छ होइन दाइ? जस्तो होइन त्यस्तो हेलमेट आउँछ। ल तपाईँहरूलाई जस मिलाएर होइन त दाइ, मिलाएर ट्याक्क रिजनेबल प्राइसमा दाइले डेलिभरी पनि हुन्छ अरे ल है।
डेलिभरी हुन्छ, डेलिभरी सबै हुन्छ।
अब तपाईँहरूलाई के चाहियो, टक्क एडभान्स गर्ने, कुन हेलमेट चाहियो भन्ने ट्याक्क लाएर म तपाईँलाई पिन गरिदिन्छु है। दाइको अब यो पसलको लिङ्क भयो भने दाइको फेसबुकमा भयो भने लिङ्क गरिदिन्छु, त्यहाँ गएर मगाउनु सक्नु। Guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। म र हाम्रो रिजन सोल्टी चाहिँ घुम्न जाँदैछौँ है। सिधै बाइकबाट हाम्रो भ्लग ओपनिङ भयो। अनि हाम्रो चाहिँ the roaming safe NP पनि छ है, मनोज भाइ पनि छ। त्यही हो, हामी कहाँ जान्छ के जान्छ केही थाहा नै छैन। अब शनिबार र आइतबार बिदा भएर सोल्टी फ्री भयो जस्तो है सोल्टी। अब हिजो नि भेट्ने प्लान थियो, हिजो नि भेटिएन, अलि बिजी भयो। ल है त साथीहरू, हाम्रो the roaming safe पनि भेटिसकेको छ मनोज भाइ है। अब कहाँ नि भने त अब हामीलाई के थाहा नै छैन।
मलाई त कुनै आइडिया छैन।
यता हाम्रो भाइ नै छ, भाइ हेलमेट खोइ यार, फेरि
हेलमेट चाहिँदैन अहिले, स्थानीय सरकार उसकै
ट्राफिकले ल्याङ हान्लाई कडा छ। त्यही हो, अब हामी चाहिँ कहाँ जान्छ थाहा छैन है। अब एकैछिनमा हामी भनौँला तपाईँहरूलाई, डिसाइड हुन्छ बाइकमा जाँदा जाँदा गुड्दा गुड्दै।
डिसाइड हुन्छ।
त्यही हो, अब पेट्रोलको भाउ जति बढे पनि नेपालीहरू चाहिँ वाइले धनी छन् है फेरि।
ए कहाँ कहाँ यतिकै हिँड्ने हो क्या?
त्यही हो त साथीहरू, हाम्रो 5 मिनटको छलफलपछि चाहिँ माथितिर डाँडातिर घुम्न जाने प्लान भयो है।
भ्लग
अब गाह्रो हो कि कहिले कहाँ जाने कहिले कहाँ जाने चाहिँ कुरा हुन्छ, कहाँ जाने चाहिँ ठेगानै हुँदैन, छोरा मान्छेको अन the spot plan बन्छ है। त्यही हो, अब हामी चाहिँ लाग्दैछौँ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला है गाई।
रोड हान्ने हो, फुल अफरोड।
सकिन्न नि,
म आज फुल अफरोड एक्लो हान्ने है त।
हुँदैन हुँदैन, ना हौ
हान्ने भनेको क्या, अब फुल होइन, मतलब त्यस्तो अफरोड त्यत्रो अफ त छैन।
होइन, सोलो सोलो भए चाहिँ मिल्छ कि
होइन मिल्छ, तपाईँ यता बसी मिलिहाल्छ नि।
है। ल है त साथीहरू, हामी चाहिँ गागलफेदीतिर जाँदैछौँ, पुग्न लाग्यो है। यहाँ त खै जात्रा चल्न लाग्यो जस्तो लाग्यो है। यहाँ चाहिँ यस्तो मेन्टेन हुँदै रहेछ। यहाँ यो ऊ देख्न सक्नुहुन्छ झल्लर सल्लर है। यो बाटो चाहिँ दामी बन्दै रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले है। जस निर्माण देश चाहिँ बन्दैछ, अलिक ढिला बन्यो नि। अब यो ठेक्कापट्टा चाहिँ पहिला जस्तो अब ठेक्का परिसकेपछि 10 वर्षपछि बन्ने भन्ने चाहिँ हुँदैन, टाइममा सकिएन भने सक्यो यिनीहरूको जिन्दगानी।
होइन, अब चाहिँ ठ्याक्कै टाइममा
ल होइन, अब हामी माथि जाने त भन्यो, कहाँ जाने अहिले पनि टुङ्गो चाहिँ भएको छैन है साथीहरू।
यही चाहियो हामीलाई होइन।
फेरि कुरो चाहिँ त्यस्तो छ, अब कहाँ लाने भने अब खै अब अन्धाधुन्दा हिँडिरहेछौँ हामी।
ल
हामी त सुन्दरी जलबाट उक्लिने हो नि त।
सुन्दरी जलबाट उक्लिने हो।
अनि जाने कहाँ, जाने चाहिँ कहाँ के?
जाने चाहिँ हाम्रो त्योभन्दा माथि एउटा पिसफुल ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो साइडमा अफरोड होइन, अनि त्यहाँ खोला बगिरहेछ जुन धाप ड्यामबाट ओर्लिने खोला, त्यहाँ चाहिँ एकदम पिस, इनर पिस।
अनि त्यो हामी गएको खोला भने होला तिमीले यही माथि अस्ति मेरो टाउको फुट्नु लाग्यो खोलामा।
अब सात ए त्योभन्दा धेरै तपाईँ सुन्दरी जल भने होइन त्यो
मेरो त टाउको फुट्नु लगाएर कस्तो त्यहीँ भने जस्तो तिमीले होइन, त्यो धापधाम आउने त्यही हो।
त्यो आइसी आइल्यान्डमा खान त मोमो मिठो पाउँछ त्यहाँ।
खोला त त्यो हो, तर के अरे कहाँ
आइसी आइल्यान्डमा खान त मोमो त्यो सुन्दर जलमा।
यहाँ माथि भने उता
उता सुन्दर जल,
ए बरु सुन्दरी जाउले जाऊ। ए केटाहरूले मा पारा के भने के भने,
ल सुन्दरी जल, सुन्दरी जलकै माथिल्लोपट्टि हो क्या त्यो ठाउँ।
ल सुन्दर जल त्यहाँ
ल जाऊ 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 ल जाऊ। के भने हो के भने अब यार केटाहरू चाहिँ हिँडेपछि कहाँ पुगिन्छ, के गरिन्छ, के अट्टोपट्टै हुँदैन। अहिले त साथीहरू हामी चाहिँ टक्क लगाएर
खान्छ त्यो।
हुन्छ ल, यहाँ खाजा खानलाई आइरहेछौँ है, निस्किन पाएको छैन। खाना खाने के हो भाइ?
मैले खाना आज खा
टक्क लगाएर भाइले त आज खासमा आफैले पकाएर खुवाउनु पर्ने हो निस्क्ने बेलामा।
ए पकाउँदा पकाउँदा वाक्क भइसक्यो म।
त्यही हो। अब यहाँबाट हामी कहाँ हाने
यहाँबाट हामी त्यो धाप ड्याम त पुग्दैन, तर रोड चाहिँ त्यही हो।
धापले? अब भाइको गफ सुन्नुपर्छ, यस्तो रमाइलो हुन्छ कि। त्यही हो ल, अब हामी यहाँ बस्छौँ एकछिन, अब चिसो चिसो खान्छौँ अनि निस्किन्छौँ है। हामी चाहिँ खाजा चाहिँ खाएर अब फर्क्यौँ है। कहाँ नै अहिलेसम्म नि हाम्रो टक्कै भएको छैन कि, खोइ कहाँ लान्छ केटाहरूले है, आफू त बाइक पछाडि हो। त्यही हो ल, अब कहाँ जान्छौँ हामी, कहाँ जान्छौँ, के गर्छौँ, अब हेर्दै बस्नु होला। त्यही हो है। हामी चाहिँ घुम्दा घुम्दै चाँगु नारायणको मुनि आइपुग्यो है। अब हाम्रो भक्तपुर जाने प्लान भएको छ है। त्यही हो, अब साथीको लागि एउटा हेलमेट लिन जाँदैछौँ हामी चाहिँ। त्यही हो, हाम्रो दाइको पसलमा जान्छौँ है। तपाईँहरूलाई नि हेलमेट केही सामानहरू चाहिन्छ भने चाहिँ त्यहाँ जानु होला, भ्लगको नाम लिनु होला, जस डिस्काउन्ट अवश्य पाउनुहुन्छ, किनकि आफ्नै दाइको हो है। त्यही हो, अब त्यहाँ लगेर पनि तपाईँहरूलाई यसो देखाइदिन्छु के के सामान छ, जे सबै पाइन्छ त्यहाँको बाइकको यो एसेसरिजहरू के है, रेसिङको यताउतादेखि लिएर सबै पाइन्छ। बाइकको पार्ट चाहिँ पाउँदैन है फेरि, त्यही हो कुरो। अनि अर्को लगाउने एसेसरी चाहिँ सबै पाउँछ त्यही
यसलाई हान्नु डर लाग्यो,
है।
डर
कति धेरै कालिज मनोज भाइ, तलबाट लखाट न कालिज भने। ए कति धेरै, ए कति धेरै रहेछ त, यहाँ आउन, यहाँ आऊ, तलबाट होइन यिनीबाट देब्रे, त्यहाँ हेर त कति धेरै छ। देख्न चाहिँ देख्छ होला, समाउन चाहिँ सकिन्न होला। क्या कालिज आइदिएर क्या, त्यो त फेरि भालै थियो नि सोल्टी, थाहा भयो?
ठुलो थियो यार।
माथि समाउँछ है सोल्टी, आउँदा हो। खै कहाँ? ल ल ल, ऊ आउँदैछ, आवाज सुन्नु। यहाँ रहेछ, भाँडाको छोरो भाग्यो, ल भाग्यो नि, मुनतिर गयो, मुनतिर उड्यो नि। हैट मासला भाग्यो, हैट मा कालिज खाइदिउँ भनेको। ल अब भक्तपुरतिर लाग्छ हामी। ल अहिले साथीहरू हामी चाहिँ ब्यासी पुग्यो है। पानी नि पर्ला जस्तो भयो, डेन्जर भयो। यहाँबाट राइट लाग्नु, ल राइट लाग्नु, त्यही हो।
कता जानुपर्छ साथीहरू?
ल पानी देख्न सक्नुहुन्छ है, पानी पर्ला जस्तो आकाश चाहिँ यस्तो छ। त्यही अब बजारभित्रबाट जान्छौँ है। त पहलमा आइसकेका छौँ अहिले है। अब रथ चाहिँ बिग्रेर मर्मत गर्दैछ, सायद भोलिदेखि सुरु हुन्छ होला।
फाइदा हुन्छ।
त्यही हो। ल घुम्न आउने मान्छेहरू चाहिँ टन्नै छ है, टुरिस्टहरू, नेपाली टुरिस्ट। साथीहरू रथ चाहिँ यहाँ रहेछ है, मर्मत कार्य हुँदैछ रथको चाहिँ। हिजो सुइँ गएर ड्याङ्ग लाएर थकिएको थियो है, ट्याक्क लाएर अब बनाउँदैछ। अब सायद भोलि कि पर्सिदेखि चाहिँ फेरि हुन्छ होला है। ल यही झरेर खत्तम भयो कि, बन्दैछ है, बन्दैछ छ है। हाम्रो साँखुमा नि यस्तै ढुङ्गा आउँदैछ, अब चाँडै नै ढुङ्गा छाप्छ होला है। त्यही इता राखेर चाहिँ हुँदैन कि, राम्रो खाले इता छाप्यो भने राम्रै हुन्छ।
अब ढुङ्गा छाप्ने छाप्ने
इतै थर्ड क्वालिटीको छ।
त्यस्तै ढुङ्गा छाप्ने अब सानो छ।
अब ढुङ्गा छाप्छ होला सायद मेरो विचारमा। कति हो करोड अस्ति नै बजेट आइसकेको थियो नि,
त्यो मुनि खापे ढुङ्गा छापेर है गर्ने गरेर त्यो अलि राम्रो खालको गर्नु पर्थ्यो।
त्यही हो भने पैसा मात्र हाने होला क्या। राम्रो खाले इता राख्यो भने केही हुँदैन थियो कि। ल बाराहीको हाम्रो मूल घर यो चाहिँ है। ल भगवान् शरण
आज
जय श्री बाराही भगवान् है।
हो बिहेमा
हामी हो यहाँ बिहे वर्तमान सबै गर्छ हाम्रो बाराही भगवान्।
कस्तो हो बिहेमा आएको साथीमा यहाँ
ल है त साथीहरू, हामी चाहिँ आइपुग्यो है। यताबाट बाह्र स्ट्यान्डबाट भित्र सूर्य विनायक चोक यो भयो। पसल चाहिँ यही हो है। यहाँ शालिमार हेलमेट बाइक लेखिरहेको छ नि, यहीँ हो। अब सिधै भित्रै भेटौँला है त, बाटो यही हो। ल आएर भिजिट चाहिँ गरिदिनु होला है। ल है त साथीहरू, यहाँ हेलमेट एसेसरिजहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हजुर सबै ठिकै छ, हजुर के छ? ल यहाँ त सबै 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 थरीको पाइन्छ, आएर भिजिट चाहिँ गरिदिनु होला है। तपाईँहरूलाई देखाइदिन्छु। ल मोबिल सोबिल है सबै सबै छ। ल स्पेसल्ली चाहिँ हेलमेट हो। अनि यहाँ डट रेसरको लागि के स्पोर्ट रेसर यताउता सबै छ। ल यता सोल्टीले चाहिँ यो हेलमेट हेरेर LS2 है, टप्प लाएर यो चाहिँ दामी छ। ए यसको भित्रको ऊ चाहिँ छैन दाइ, ग्लास? ए यो चाहिँ ल देख्न सक्नुहुन्छ है। पछाडि सोनी छ, खै पछाडि फर्केर सोल्टी, ल दामी देखिरहेको छ। ल ल है त साथीहरू, यो वायरलेस इयरफोन है, हेलमेटमा राख्नेहरू, एसेसरिजहरू पनि यहाँ छ है, देख्न सक्नुहुन्छ। एकचोटि भिजिट चाहिँ गरिदिनु होला, मैले देखाइसकेको छु ठाउँ है, एकदम सहिलो नि छ। हेलमेट चाहिँ भेराइटी भेराइटीको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। ल के को लागि चाहियो तपाईँहरूलाई? Scooter, bike, साइक, half helmet, full helmet, dirt बाइकलाई है, क्याफे रेसर सबैको लागि छ है सामानहरू चाहिँ। जस्तो चाहियो त्यस्तै, केटालाई, केटीलाई, बच्चालाई, बुढालाई, बुढीलाई। ल यो साथीहरू, यो हेलमेट पनि बवाल रहेछ यार। यो त एक्सम्यानको हेलमेट जस्तो छ त यो त। दाइका त्यो फेरि ऊ पनि पाउँछ कि सबै, के भन्छ अरे आइरन म्यानको यताउता सबै आइरहेको हुन्छ। दामी दामी छ। त्यही हो, चाहियो भने मगाउन नि मिल्छ होइन दाइ? जस्तो होइन त्यस्तो हेलमेट आउँछ। ल तपाईँहरूलाई जस मिलाएर होइन त दाइ, मिलाएर ट्याक्क रिजनेबल प्राइसमा दाइले डेलिभरी पनि हुन्छ अरे ल है। अब तपाईँहरूलाई के चाहियो, टक्क एडभान्स गर्ने, कुन हेलमेट चाहियो भन्ने, ट्याक्क लाएर म तपाईँलाई पिन गरिदिन्छु है। दाइको अब यो पसलको लिङ्क भयो भने दाइको फेसबुकमा भयो भने लिङ्क गरिदिन्छु, त्यहाँ गएर मगाउन सक्नुहुन्छ तपाईँहरू। त्यही आएर एकचोटि चेक गरिदिनु होला है। देख्न सक्नुहुन्छ तपाईँहरूले लोकेसन। हामी चाहिँ लिएर अब निस्किँदैछौँ है। त्यही हो, सोल्टीले बाइक स्टार्ट गर्दैछ, पानी पर्ला जस्तो भयो है। अब खाजासाजा खान्छौँ अनि टक्क लाएर हिँड्छौँ, त्यस्तै छ के गर्नु। ल यो साथीहरू, हामी चाहिँ 99 भाइरल यो है, भाइरल लाफिङमा आएर ड्याङ्गाड्याङ हान्दैछौँ। ल यो त साथीहरू, भाइरल खाजा खाएर आइयो है, भाइरल हो त्यो चाहिँ भक्तपुरको।
मासु
अब मोमो होइन के लाफिङ र किमा नुडल्सको चाहिँ भाइरल ठाउँ हो। मोमो चाहिँ अलिक कस्तो कस्तो लाग्यो हामीलाई, पहिला चाहिँ अलिक ठिकै थियो है, मोमो चाहिँ बल्ल बल्ल सिध्यायो हामीले पचाउन नसक्ने गरेर।
मोमो जस्तो छैन। अब चाहिँ ल
अब त्यो अरू चाहिँ किमा नुडल्सको आफ्नो चाहिँ दामी छ। त्यही हो, अब चाहिँ हामी फर्किँदैछौँ है टक्क लाएर। अब हामी सिधै उतै जान्छौँ होला